भक्तिभावले गीतहरू गाउँदै भक्ति भजन गर्दै।
हजुरहरूकै माया ममताबाट क्लबले मर्यादित गराउँदै एउटा सभ्य सुसंस्कृत समाज निर्माणको लागि योगदान गरिरहेको हुन्छ। उहाँहरूको योगदान चाहिँ समाजले मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरिरहेकै छ। यस्ता कार्यक्रमहरू निरन्तर रूपमा चल्न सकुन् र
कृपया यो
ल साथीहरू गेम सुरु हुन लागेको छ है साथीहरू।
यी सम्पूर्ण यस्ता सृजनशील कार्यहरू, यस्ता रचनात्मक कार्यहरू जसले समाजलाई एउटा गति दिन्छ, समाजलाई एउटा दिशा बोध गर्छ, समाजलाई दिशाबोध गर्ने कार्यक्रमहरू लिएर अरू सृजनात्मक र रचनात्मक क्रियाकलापहरू गर्दै समाजमा आफ्नो अग्रणी भूमिका निर्वाह गर्दै रक्तदान जनसङ्घ क्लबलाई
टिमको म्यानेजर अनि कोच बाहेक अरू व्यक्तिहरू नबसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेललाई मर्यादित रहेर हेरौँ, हामी हेरौँ।
यहाँ यता होइन कि योमा हेर्ने, यसो त्यहाँ हेरेर मिलाउने हो क्या त्यसरी।
सफलता मिलोस्। र यो कार्यमा यो एरिफा क्लबको मात्रै कार्यक्रम होइन, यो समग्र रूपमा उहाँहरूले लिड गरेछन्।
आज निकै नै जोसका साथ दुवै टिमका खेलाडी भाइहरू
समग्र रूपमा हाम्रो समाजको एउटा प्रतिष्ठाको विषय हो। यसलाई हामीले हर तर्फबाट, हर क्षेत्रबाट, हर कोणबाट हामीले समर्थन, सहयोग हरेक हिसाबले गर्नुपर्छ।
ल म यसरी है अहिले खिचाउला, म एकचोटि गर्छु।
यसैमा हाम्रो एउटा रक्तदान क्षेत्रको पहिचान हामी निरन्तर रूपमा अगाडि बढ्न प्रेरणा पनि प्रदान गरेको छ। यो कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै यहीँ अन्त गर्न चाहन्छु।
बल यससँगै साकुराले 6, साकुरा 1, मडुवा 0।
धन्यवाद। स्वागत मन्तव्यको लागि भानुप्रसाद शर्मा सर, उहाँलाई धन्यवाद दिन चाहन्छु।
बल बाहिर गएको छ। यससँगै मडुवाले पनि खाता खोल्न सफल भएको छ। मडुवा 1, साकुरा 1।
मैले थोरै आसन ग्रहणमा जोड्न चाहेँ। गण्डकी प्रदेश
यो छाता सिधा पार्न भन।
स्याङ्जाबाट आउनुभएका आदरणीय व्यक्तित्व भलिबल कोच अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोड्न सफल मडुवा 2 क्लब 2, साकुरा 1।
रमेश केसी सर, जो भलिबल कोच हुनुहुन्छ उहाँ। यसपछि स्वागत मन्तव्यकै क्रममा आदरणीय म्याडम फेदीखोला गाउँपालिकाकी उपाध्यक्ष व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा सम्झेर आइदिनु भयो।
ल साथीहरू गेम सुरु हुन लाग्यो है साथीहरू। ल
यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु आयोजक तर्फबाट।
बल
यो छोटो शुभकामना सन्देशको लागि पनि म मञ्चमा यहाँलाई आमन्त्रण गर्न चाहन्छु।
क्रस हुन सकेन। यसको फाइदा मडुवा क्लबलाई।
आउँदै हुनुहुन्छ फेदीखोला गाउँपालिका उपाध्यक्ष श्रद्धेय व्यक्तित्व म्याडम देवकुमारी गुरुङ चिजा म्याडमलाई म मञ्चमा हस्तान्तरण गर्न चाहन्छु।
मडुवा 3, साकुरा 1। निकै नै उत्कृष्ट प्रहार।
मेरो व्यस्ततालाई बुझेर मलाई शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएको छ, धन्यवाद। यो प्रोग्राम भइरहेको छ यो
अहिले हाल्ने।
4 बराबर।
कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथि, विभिन्न सङ्घ संस्था, पार्टी, समाज सबै सबैबाट प्रतिनिधित्व गर्नुभएका आदरणीय
अङ्क पुनः थप्न सफल साकुरा।
व्यक्तित्वहरू,
बराबरी 4 बराबर।
आज यस कार्यक्रममा विभिन्न प्रतियोगिताहरू पनि सञ्चालन भइरहेका छन्।
ल साथीहरू नम्बर 4 बराबर है।
यो प्रतियोगितामा मूल्याङ्कनकर्ताको जिम्मेवारी लिएर सहयोग गर्न आउनुहुने सम्पूर्ण मूल्याङ्कनकर्ताहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने दानवीर महानुभावहरू, प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी महानुभावहरू, सबै सबै जति पनि यो उत्सवलाई सफल पार्नको लागि उपस्थित हुनुभएको छ सम्पूर्ण आदरणीय महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा गाउँपालिकाको तर्फबाट मनको गहिराईबाट हार्दिक सम्मानसहित नमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिँदै तीज विशेषको शुभकामना व्यक्त गर्न चाहन्छु।
निकै नै उत्कृष्ट प्रहार। मडुवा मडुवा 5, साकुरा 4। बल क्रस भएको छ। अङ्क जोड्न सफल मडुवा। मडुवा 6, साकुरा 4। बल बाहिरिएको छ। योसँगै साकुरा
नियमित भाइ बहिनीहरूलाई पनि विशेष विशेष हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको नियमित जुन वर्षेनी कार्यक्रमहरू गर्नुहुनेछ ती कार्यक्रमहरू पुनः उपलब्धिमूलक होस् भन्ने भावना पनि व्यक्त गर्न चाहन्छु।
अङ्क जोड्न सफल मडुवा। मडुवा 7, साकुरा 5।
तीजको कार्यक्रमको सन्दर्भमा अघि नै कार्यक्रम सञ्चालकजीले थोरै पृष्ठभूमि जोडिसक्नु भएको छ कि जति पनि हामी नेपालीहरूले मान्ने पर्वहरू
राम्रो प्लेसमेन्ट यहाँनिर साकुराको तर्फबाट। साकुरा 6, मडुवा 7।
धार्मिक हिसाब किताबले धार्मिक पृष्ठभूमिमा जोडिएका हुन्छन्, त्यस्तै गरी यो तीज विशेष पनि आज विशेष गरी शिवजीलाई प्राप्ति गर्नको लागि पार्वतीले तपस्या गरेर आज प्राप्ति गरेको छ।
बल क्रस हुन सकेन।
उहाँको जुन शिवजी
यसको फाइदा साकुरालाई। साकुरा 7, मडुवा 7, अङ्क बराबर।
साकुरा र मडुवा बिच भइरहेको छ साथीहरू।
उहाँको आफ्नो पतिको रूपमा
प्रतिस्पर्धात्मक ढङ्गले खेल अगाडि बढिरहेको छ।
पाउनको लागि उहाँले आकाङ्क्षा राख्नुभयो र उहाँले लामो समयसम्म त्याग तपस्या गरेर शिवजीको प्राप्त गरेर गरेको दिन आज र सफलता प्राप्ति गरेको एउटा देवी पार्वतीले आफ्नो उद्देश्य प्राप्ति गरेको, सफलता प्राप्ति गरेको पावन अवसरमा पार्वती लगायत पार्वतीका सम्पूर्ण साथीहरूले शिवजीको गुणगान गाउँदै, भक्तिभावले गीतहरू गाउँदै, भक्ति भजन गर्दै
अङ्क जोड्न सफल भएको छ साकुरा। साकुरा 8, मडुवा 7। अङ्क सफल हामी सक्छौँ। निकै नै उत्कृष्ट प्रयास।
तीजको कार्यक्रमलाई सुरुवात गरेको थियो।
त्यसो भए साकुरा 9, मडुवा 7।
त्यस कारणले गर्दा म के भन्न पनि चाहन्छु भने विशेष गरी नेपालीहरूले, साँच्चीकै नेपालीहरूले चाहिँ आज प्रेम दिवसको रूपमा मान्नुपर्ने दिन पनि आजै रहेछ कि जस्तो मलाई महसुस भएको छ। एउटा भगवान्ले जस्तो शिवजी जस्तो भगवान्लाई
अङ्क जोड्न सफल भएको छ साकुरा 10, मडुवा 7। 3 नम्बरको अग्रता सफल भएको छ साकुरा क्लब।
पार्वतीले तपस्या गरेर उहाँले चाहिँ आफ्नो पतिको रूपमा प्राप्ति गर्नुको लागि तपस्या गरेर पाउन सक्नु भगवान्ले त सम्भव रहेछ। त्यस्तै गरी मानव समाजले पनि त्यो शिवजी जस्तै भगवान, त्यो शिवजी जस्तै आफ्नो श्रीमान पनि त्यस्तै होस् भनेर महिलाहरूले पनि, नारीहरूले पनि उपवास बस्ने, तपस्या गर्ने, पूजा आराधना गर्ने चलन सुरु भएको र त्यसलाई संस्कृतिको रूपमा आजको दिनसम्म हामीले चाहिँ विकास गर्दै ल्याइरहेका छौँ भने
त्यसै अङ्क 8, मडुवा 10, साकुरा। बल बाहिर छ, यसको फाइदा साकुरालाई।
पार्वतीले आफ्नो पतिलाई शिवजी जस्तो होस् भन्ने चाहना त, नारीहरूले त शिवजी जस्तै होस् भन्ने चाहना त राख्नुभयो भने पतिहरू पनि शिवजी जस्तै गुणवान हुन चाहिँ पक्कै पनि आवश्यक होला।
साकुरा 11, मडुवा 8।
त्यस कारणले आजका विद्वान अर्थात् शिक्षित ज्ञानी पुरुषहरू पनि शिवजी जस्तै पक्कै पनि हुनुपर्छ र हुनुपर्छ भन्ने बीच कस्तो सम्बन्ध रहनुपर्छ, पति र पत्नी के भयो भने चाहिँ पारिवारिक सम्बन्ध राम्रो हुन्छ भन्ने कुरा एउटा आध्यात्मिकताले चाहिँ जोडेर त्यही कुरालाई चाहिँ जुन भगवान्ले गरिदिएको तप गरेको कुरालाई चाहिँ हामी मानव समाजले पनि गर्दै आएको कुरा छौँ।
पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 10, साकुरा।
तर वैदिक कालदेखि नै हामीले परम्परागत रूपमा तीज पर्व मान्दै आयौँ।
कृपया कम्पाउन्ड भित्र व्यक्तिहरू धेरै भएकोले दयापूर्ण।
अचानक हिजोका दिन सायद भगवान्ले जस्तो परिवारको गुणगान गाउँदै, त्यो श्रीमानको गुणगान गाउँदै तीज पर्व मनाउनु पर्ने ठाउँमा नारीहरूले वर्षभरि आफ्नो श्रीमानको घरमा आफ्नो परिवारले दिएको दुःख,
पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 12, साकुरा 11।
सिधा बस त
आफ्नो परिवार समाजले गरेको विभेद, त्यो श्रीमानले गरेको विभेदलाई घरमा शब्दमा व्यक्त गर्न नसकेर वर्षभरको बिचमा माइती गएर माइतीमा वेदनाको रूपमा आफ्नो भावनाहरू पोख्ने चाडको रूपमा विकास हुँदै आयो र आफ्नो वेदनाहरू पोख्ने, जान पनि नपाउने, मनमा लागेका कुराहरू भावनाहरू व्यक्त गर्न पनि नसक्ने,
पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 13, साकुरा 11। टाइम अप।
साथीहरू, खेल घम्सा घम्सी चलिरहेको छ है साथीहरू।
धेरै पीडाहरू सहेर माइती घरमा जब जब गीतहरूबाट आफ्नो भावनाहरू पोखिँदै गए र नारीहरू बिस्तारै जागरण पनि समयसँगै समाज परिवर्तन हुँदै जाँदा राजनीतिक रूपमा पनि नारीहरूलाई पनि चेत बढ्दै गयो र राजनीतिक रूपमा पनि राजनीतिक गीतहरू गाउँदै गए, समाज परिवर्तनको गीतहरू गाउँदै गए, विभेदका विरुद्धमा गीतहरू गाउँदै गए।
मडुवा 13, साकुरा 11। र यो क्लबको अग्रता पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 14, साकुरा 11।
बिस्तारै खालका मेलाहरू बिस्तारै बिस्तारै मेलाहरूको विकसित रूप भयो र मेलाहरूमा गएर पनि फेरि त्यस्तै गीतहरू गाए। समाजलाई चाहिँ उज्यालोतर्फ लानुको लागि बेइज्जतीको कुराका गीत गाइयो, आफ्ना वेदनाका गीतहरू पनि गाइयो।
यो सँगै पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 16, साकुरा 11।
तर अहिले त सुन्ने गरिन्छ सामाजिक यो मिडियामा आएका गीतहरू पनि, कलाकार, राष्ट्रिय कलाकारहरूले गाइएका गीतहरू पनि त्यो गीत हो कि यो हो कि तीजको गीत सुन्दा कतिहरू जस्तो लाग्ने, कतिहरूको गीत सुन्दा तीजको जस्तो लाग्ने,
साकुरा 1 अङ्क जोड्न सफल भएको छ।
त्यस्तो अनुभूति पनि भइरहेको छ।
साकुरा 12, मडुवा 16।
त्यसैले मलाई चाहिँ के अनुभूति भएको छ भने अब हामीले वेदनाका गीत गाउने होइन, अब हामीले हाम्रो समाजलाई राम्रो बनाउनको लागि यस्तो खालका गीतहरू गाउन हाम्रो परिवारले मजबुत सुमधुर हुने गीतहरू गाइनुपर्छ।
उत्कृष्ट प्रयास दिँदैछ।
एउटा शब्दमा यस्तो शक्ति हुन्छ, त्यो शब्दले यस्तो तरङ्ग ल्याउँछ जुन शब्द शब्दको अर्थ हुन्छ। त्यस कारणले गर्दा हामीले गीत भनेर गीत भनेर नेपालीले गीत गाउँदा हाम्रो समाजमा
बल टच भएको छ, यसको फाइदा साकुरा।
साकुरा 14, मडुवा 16।
खालको सन्देशहरू प्रवाह गरिरहेको छ। त्यसैले अब हामीले समाजलाई उज्यालो बनाउने, आफ्नो परिवारलाई राम्रो बनाउने, आफ्नो सन्तान सन्ततिहरूको राम्रो कामना गर्दै ती प्रेमका गीतहरू अब रचना हुनुपर्दछ, न कि अभावका गीतहरू होइन, धान नलाउनु पाइने होइन।
ब्याङ्कले 5 को सेट भइरहेको छ। यो पहिलो सेट निकै उत्कृष्ट प्रहार मडुवाको तर्फबाट। सँगै मडुवा 17 अङ्क जोड्न सफल भएको छ भने साकुरा 14, 3 अङ्कको अग्रता मडुवाको लागि।
त्यस्ता गीतहरू अब हामी अभावमा छैनौँ। हामी ज्ञानले पनि निकै अगाडि बढिसकेका छौँ, हामी आर्थिक हिसाबले पनि निकै अगाडि बढिसकेका छौँ, बुद्धिले पनि निकै अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दा आफ्नो राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, हाम्रो ठाउँको विकासको लागि यो देशमा
यसको फाइदा पुनः मडुवाको लागि दिएको छ। मडुवा 18, साकुरा 14।
विकासका सन्देशहरू बोल्ने खालका गीतहरू गाइनु पर्दछ। यो एउटा धार्मिक हिसाब किताबले जोडिए चट्किलो, निकै खड्किलो हिसाबले पनि प्रभाव परिरहेको छ।
5को पहिलो सेट भइरहेको छ। मडुवा 18 अङ्क छ भने साकुरा 15 अङ्कको टाइममा छ।
आज हामीले विशेष आजको दिन तिजको दिन त हो, तर महिनौ दिन तिजको पर्वहरू मानिरहेका छौँ। महिनौ दिन आफ्नो परिवार, आफ्नो माइती चेली भेट्टाभेटी रमाइलो रङ्गरमाइलो गर्ने कुरा त स्वाभाविकै हो, त्यो राम्रो छ।
साकुरा अङ्क थप्न सफल भएको छ। साकुरा 16, मडुवा 18। 2 अङ्कको अग्रता अझै पनि मडुवालाई।
तर पार्टी प्यालेसहरूमा गएर भोज भतेर गरेर अनि हामीले हाम्रो धर्मको नाश गरिरहेका छौँ भने हाम्रो स्वास्थ्यमा नकारात्मक असरहरू परिरहेको छ।
निकै उत्कृष्ट प्रहार थियो, दिपेश पनि उत्तिकै प्रयास थियो तर असफल भएको छ। अङ्क जोड्न सफल भएको छ मडुवा।
आर्थिक हिसाबले पनि उत्तिकै बोझ परिरहेको छ।
यस बेला मडुवा 19 रहेको छ भने 16
मनमा शान्ति छैन, मनले भनिरहेको छ कति बिग्रिसक्यो होला, के गर्ने होला, यति पनि तिज उता पनि तिज, विभिन्न आफू आबद्ध भएको स्थान जानु
साकुरा। निकै उत्कृष्ट प्रहार थियो, त्यतिकै उत्कृष्ट ब्लक भएको मडुवा 16, साकुरा।
पनि तिज, अनि विभिन्न कता कता एउटा गुनियो एउटा कार्यक्रममा जाँदाखेरि लगाएको गुनियो, अर्को कार्यक्रममा जान मन लाग्दैन, फेरि अर्को गुनियो चाहियो, त्यहाँसम्म पुग्नको लागि पनि फेरि सवारी साधनको लागि पनि खर्च भयो, त्यहाँ फेरि पैसा चाहिँ ल ल ल यता ल्याउनु पर्यो पैसा भनेर फेरि पैसा पुऱ्याइदिनै पर्यो।
बल छ, यसमा अङ्क जोड्न सफल भएको छ साकुरा 17, मडुवा 19।
एक ठाउँमा होइन दुई ठाउँमा पर्व बढिरहेको छ। यी कुराहरूलाई हामीले हामी सचेत नागरिकहरूले, हामी समाजका अगुवाहरूले यसलाई चाहिँ सुधार गर्नु, यो कार्यक्रमको पूर्ण सफलताको मैले शुभकामना दिँदै म
बल आउट भएको छ, लिएको छ टाइम आउट।
कसले खत्री बनाइदिउँ भनेर लगाएको
फेरि मेरो आफ्नै वार्ड 5 नम्बर वार्ड
साकुरा
केटाहरूको।
बाँके मैदानमा पनि यस्तै तिज कार्यक्रम भएको हुनाले त्यहाँ जानको लागि जानुपर्ने भएको हुँदा म संक्षिप्तमा कार्यक्रमको पूर्ण शुभकामना लिनु र मेरो आफ्नो विचार भावनाहरू पनि राख्ने अवसर दिनुभएकोमा हार्दिक आभार पनि प्रकट गर्दै मेरो भनाइलाई टुङ्ग्याउन चाहन्छु।
छ, 2 अङ्कको अग्रतामा अझै मडुवा। उत्कृष्ट सर्भिस यहाँबाट दिन सक्छ। अग्रता अझै पनि मडुवालाई निकै नै प्रतिस्पर्धात्मक गेम भइरहेको छ। निकै उत्कृष्ट
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद म्याडम। गाउँपालिका उपाध्यक्ष कार्यक्रम हुनुहुन्छ।
बल बाहिर गइदिएको छ। यससँगै मडुवा 21 अङ्क जोड्न सफल भएको छ भने 19 अङ्कको साथमा
उहाँले शुभकामना मन्तव्यका धेरै कुराहरू हामीलाई हिजो आज भइरहेको चेलीहरूको दिनचर्या, जुन दर खाने कार्यक्रम, फेस्टिभल कार्यक्रम अगाडिबाट जुन झल्किरहेको देखिरहेको छ, यसलाई न्यूनीकरण गर्दै जाने हो कि
निकै नै उत्कृष्ट प्रहार थियो, त्यतिकै उत्कृष्ट ब्लक पनि भएको बेला यसको फाइदा पुनः अग्रता 3 अङ्कको अग्रता रहेछ मडुवा भने 19 अङ्कको साथमा
सबै बहकीला सन्देशहरू दिएर जानुभयो म्याडमलाई धेरै धेरै धन्यवाद छ। यसपछि म आसन ग्रहणको लागि जोड्न चाहन्छु फेरिखोला गाउँपालिकाकी पूर्व उपाध्यक्ष देवी थापा म्याडमलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साकुरा रहेको छ। यसको कम्युनिकेसन प्रहार, यसको फाइदा पुनः मडुवालाई। मडुवा 23, साकुरा 19।
यसपछि उपाध्यक्षज्यू म्याडमले अघि नै भनिसक्नु भएको छ, उहाँको कार्यक्रम आफ्नै जन्मथलो फेरिखोला 5 बाँकेमा छुट्टिन बिदाई हुन लाग्नु भएको छ।
निकै उत्कृष्ट प्रहार साकुराको तर्फ अग्रतामा मडुवा रहेको छ।
त्यसको लागि मायाको चिनो हस्तान्तरण गरिदिनु क्लब अध्यक्ष दीपेश छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नो क्रस बल, यसको फाइदा पुनः साकुरालाई। साकुरा 21, मडुवा 23, 2 अङ्कको अग्रतामा अझै पनि मडुवा छ।
र म्याडमको मायाको चिनो लागि मञ्चमा
गेम प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ।
धन्यवाद।
पुनः अङ्क जोड्न सफल भएको छ साकुरा।
गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ
योसँगै अङ्क 22 साकुरा।
क्लब अध्यक्षज्यू। यसपछि म मूल्याङ्कन कमिटीलाई नम्बरिङ
योसँगै अङ्क जोड्न पुनः सफल भएको छ साकुरा।
एकचोटि म अगाडि
साकुराले निकै उत्कृष्ट पुनरागमन गरेको छ यहाँ।
कहाँ रह्यो होला?
3 अङ्कको गड्डालाई पनि बराबरीको अङ्कमा रोक्न सफल भएको छ।
त्यसको विवरणी कृपया गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
23-23 अङ्कको साथमा छ। निकै नै प्रतिस्पर्धात्मक। सखुवा 24 भने मडुवा 23 लिड गर्न सफल भएको छ।
धन्यवाद। अपरज्ञ गीत तथा नृत्य लिएर जानुभयो स्नेह थापा छोरीलाई। यसपछि पनि हाम्रो सम्मान पत्रको कार्यक्रम रहेको छ।
निकै नै उत्कृष्ट ब्लक, प्रहारको उत्कृष्ट खेल, एकदमै उत्कृष्ट ब्लक।
विगतको विषय रहेको पुरस्कार आमन्त्रण गर्न चाहन्छु।
यो साथमा साकुरा 4, मडुवा 4,
भएको र यहाँबाट छुट्टिन पर्ने भएको हुनाले धन्यवाद र सम्मान गर्दैछु।
अङ्क बराबर 4 बराबर।
यसको लागि म सम्मान पत्र
बल टसमा पुगेको छ।
मटिखान जिल्ला
यो सँगै पुनः साकुरा एक अङ्क जोड्दै 5 र मडुवा 4 अङ्क।
गण्डकी प्रदेश नेपाल र रमेश केसी प्रशिक्षक गण्डकी प्रदेश भलिबल सङ्घ पोखरा महानगरपालिका वडा नम्बर 17 कास्की। साबिक मनोकामना गाउँपालिका समिति वडा नम्बर 4, हालको गण्डकी
निकै नै उत्कृष्ट खेल त्यहाँनिर निकै टेक्निकल गेम हामी देख्न सक्छौँ।
प्रसारण नेपालको ग्रामीण, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय
साकुरा 6, मडुवा 4।
महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै हार्दिक बधाईका साथ आगामी दिनहरूमा यहाँको उज्जवल भविष्यको कामनासहित सम्मान पत्र अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको शुभकामना। सञ्जय विक, क्लब सचिव, कल्पना छेत्री
निकै उत्कृष्ट प्रहार,
र दिपेश छेत्री जेन्टलम्यान क्लब अध्यक्ष। उहाँलाई सम्मान पत्र ग्रहणको लागि म
निकै उत्कृष्ट प्रहार साकुरा खेलाडीहरूको तर्फबाट।
आलोक प्रमुख अतिथिज्यू मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यसरी साकुरा 7 अङ्क जोड्न सफल भएको छ भने मडुवा 5।
त्यसै गरी दिपेश छेत्री र वडा अध्यक्ष अमृतसर सम्मान पत्र
बल बाहिर गएको छ।
दोस्रोका
यो सँगै मडुवा
अमृतसर र मारिको जिनो।
टाउको हटाए टाउको।
निकै उत्कृष्ट खेलाडी।
म आमन्त्रण गर्न चाहन्छु नन्दराज सर।
बराबर दुई दुई सेट भएर पाँचौँमा जाने भने बल्ल मजा हुन्छ कि होइन?
बेस्ट अफ थ्री हो नि, बेस्ट अफ थ्री हो जस्तो लाग्छ।
थ्री नै हो,
फाइनलको मात्रै होला, फाइनल पनि फाइभ चाहिँ आएको
सेमी फाइनल हुन्छ नि।
हो होला। अब हेरौँ के हुन्छ
थ्री नै जस्तो लाग्यो के।
के भयो।
धन्यवाद कार्यक्रम सञ्चालक मेरा आदरणीय सहकर्मी मित्र नारायण सर।
अनि
ल जे भयो राम्रै भइरहेको छ।
मटिखान तीज उत्सव 2082 को पावन अवसरमा नेपाली हिन्दू महान नारीहरूको पर्व हरितालिका तीजको सुखद अवसरमा आजको यस कार्यक्रमलाई सभ्यता भव्य रूपमा हामी निर्माण गर्ने प्रक्रियामा अगाडि बढिरहँदा आजको यस औपचारिक कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएका श्रद्धेय चण्डिकालिका आमा समूहका अध्यक्षज्यू, फेदीखोला गाउँपालिकाका पालिका प्रमुखज्यू, यसै गरी विशेष
रहेको छ। साथमा आउनुहोस्। साथमा रहेको छ। निकै नै उत्कृष्ट
टोली क्या हो?
अतिथिको रूपमा रहनुभएका फेदीखोला गाउँपालिका वार्ड नम्बर
असल हो, कति टोलेको त होइन।
यसो साकुरा 20,
1का वडा अध्यक्षज्यू,
मैले कोही चिनिनँ
मडुवा
निवर्तमान वडा
को हो।
18, 2 अङ्कको अन्तरमा
अध्यक्षज्यू, विभिन्न पार्टीहरू प्रतिनिधित्व गर्दै
हामी पनि तिमी जस्तै हो के, छौँ कि छैनौँ
साकुरा।
चाल्नुहुने श्रद्धेय सभापति एवं अध्यक्षज्यूहरू, विभिन्न तह तबकाबाट आउनुहुने श्रद्धेय आमन्त्रित आमा समूहहरू, दिदीबहिनीहरू र खेलप्रेमी साथीभाइहरू,
यहाँ थाहै छैन। चिनेको होला नि तिमीहरूलाई त, चिन्न त चिन्दिनँ यार मलाई।
ब्लक आउट भएको छ, यसको फाइदा मडुवालाई।
मटिखान जेन्टलम्यान क्लब आफ्नो स्थापना कालदेखि
मडुवा 21,
बनाऊ है,
आफ्नो धर्म, संस्कृति, परम्परा, जातीय र यस क्षेत्रको उत्थानका निम्ति समर्पित रहेको एउटा क्लब हो।
साकुरा 20।
हजुरहरूकै माया ममताबाट क्लबले दिन प्रतिदिन
निकै उत्कृष्ट प्रहार।
सही हान्यो यार।
आफ्ना सफलताका सोपानहरू सुचारू रूपमा चल्दै आइरहेको छ।
फोनमा लाग्न पर्ने खासमा त, फोनमा लाग्न पर्ने हो।
यसैले
लाग्दैन, लाग्यो नि पर्दैन।
2082 ले पनि भव्य रूपमा मनाउने
होइन भन्न खोजेको भिडियो त।
मडुवा 19।
क्रममा आइरहेको छ, उपस्थित भइरहेको छ र यस अवसरमा हामी सम्पूर्णले क्लबलाई साथ सहयोग दिनुपर्छ भन्ने जिज्ञासा छ। र नेपाली चेलीहरूको महान पर्व, हिन्दू चेलीहरूको महान पर्व हरितालिका तीज आफैमा महान छ।
निकै उत्कृष्ट प्रहार। मडुवा 20, साकुरा
शास्त्रीय परम्परा यसले बोकेको छ, निर्वाह गरेको छ। निर्जला व्रत अथवा जल पनि पान नगरिकन नारीहरूले आफ्नो प्रेमको विकासका निम्ति अथवा प्रेमलाई फलीभूत होस् भन्नका निम्ति भगवती पार्वतीले भगवान शिवशङ्करलाई पति परमेश्वरको रूपमा प्राप्त गर्नका निम्ति सत्ययुगमा गरेको व्रत अक्षुण्ण रूपमा
फलमा पुगेको छ, यसको फाइदा साकुरालाई। साकुरा 21, मडुवा 19।
को मैले चिन्दिनँ।
आजका दिनसम्म चलिआएको सर्वविदितै छ। यस सन्दर्भमा नेपाली चेलीहरूले आफ्नो मौलिक परम्परालाई अनवरत रूपमा अगाडि बढाउँदै आइरहनु भएको छ र यो निरन्तर अगाडि बढोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
लिफ्टर त ट्यालेन्ट रहेछ कि यताको।
र
सेभेन
यस चण्डीडाँडा माध्यमिक विद्यालयको
23 गर्न सफल भएको छ साकुरा
23 20 भयो ल।
तीज गीत प्रतियोगिता नभएर विविध प्रतियोगिताहरू
भने 20 अङ्कको साथमा रहेको छ मडुवा।
अब यताको
यहाँ
3 अङ्कको
जोसिन्छ नि र
सम्पन्न हुने प्रक्रियामा रहेका छन्।
साकुरालाई
यसै सन्दर्भमा मलाई जेन्टलम्यान क्लबले र
ऊ देऊ
गोल बाहिर पुगेको छ।
चण्डिकालिका आमा समूहले
मडुवा 21,
त्यताको ढुक्क भनेको तिनीहरू अलिक अस्ति
मूल्याङ्कनको संयोजकको जिम्मा दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मेरो समूहमा हामी 3 सदस्यीय समूहमा रहेका छौँ र हामीले दुधको दुध पानीको पानी गरिकन यहाँ मूल्याङ्कन गर्नेछौँ।
सेट पोइन्ट 24, साकुरा, मडुवा 21।
यसमा संशय हुने छैन। र यहाँ कलाकार मित्रहरूको पनि आगमन भइरहेको छ र हजुरहरूले सुन्दर प्रस्तुतिहरू पनि पछि प्राप्त गर्नुहुनेछ र उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु।
घरि रेफ्रीलाई भनेर कालुलाई एकचोटि पनि छिराएन नि। घरि रेफ्रीलाई भनेर घुम्छन्, घरि नभनी हुन्छ। त्यो रोटेसन हो क्या अमित?
सर्वप्रथम त तीज गीत प्रतियोगिताको संयोजकको भूमिकामा रहिरहँदा र मेरो समितिभित्र रहेर साथीहरूले निर्वाह गर्नुपर्ने कुराहरू र यहाँ प्रतियोगीहरूले
हान्छ क्या हो? सेट हानेको ल।
गोल बाहिर पुगेको छ।
निभाउनु पर्ने जुन दायित्व छ, कर्तव्य
यससँगै मडुवा 22,
होइन यार,
छ, त्यसलाई म हजुरहरूलाई श्रवण गराउन चाहन्छु।
24 अङ्कको साथमा छ साकुरा।
हानु है मारो।
गोल ब्लकमा पुगेको छ। यससँगै 23-24,
हामीहरूले
कुशलले नाम काटेको
विद्यालय प्राङ्गणभित्र यो तीज गीत प्रतियोगिता रहेका कारण यसै गरी शब्द चयन, विषयवस्तु प्रस्तुतिका लागि हामीले 50 अङ्क विनियोजन गरेका छौँ।
23 मडुवा, 24 साकुरा।
यसभित्र मौलिकता छाउनु पर्नेछ। आयातित शब्दहरू, आयातित संस्कृतिलाई हामीले कुनै पनि मान्यता दिइने छैन। यसै गरेर मौलिक वेशभूषामा सम्पूर्ण व्यक्तिहरू उपस्थित हुनुपर्नेछ। यसै गरेर यसमा वेशभूषामा हामीले 10 अङ्क विनियोजन गरेका छौँ र नृत्यमा हामीले 10 अङ्क विनियोजन गरेका छौँ भने हावभावलाई हामीले 1 अङ्क प्रदान गर्छौँ।
हानो हानो।
यसरी एकजना व्यक्तिले 100 मूल्याङ्कन गर्नेछौँ र यहाँ प्रतियोगी
यसैले पुनः साकुराले दोस्रो सेट पनि आफ्नो पक्षमा राख्न सफल भएको छ।
समूहले पालना गर्नुपर्ने आचार संहितालाई पनि म अवगत गराउन चाहन्छु।
जारी हेर्न चाहन्छौँ बेस्ट अफ फाइभको दोस्रो गेम पनि भइसकेको छ र दुवैटै सेटको सफलतापूर्वक पक्षमा सफल भएको छ।
प्रत्येक समूहमा 10 जना कलाकारहरू रहनुहुनेछ। यसभित्र गायन, नृत्य र वाद्यवादन समावेश हुनेछन् 10 जनाभित्रमा। र प्रत्येक गीतको समयावधि भनेको हामीले 10 मिनट निर्धारण गरेका छौँ। त्योभन्दा बढी हामीले समयको पाबन्दीका कारण प्रदान गर्न सकेनौँ। त्यसकारण श्रद्धेय दिदीबहिनीहरू, आमाहरूले यसलाई मनन गरिदिनु होला। र हामीले यो प्रस्तुति गर्दा विशुद्ध रूपमा नेपाली कला, संस्कृति र मौलिकतालाई मात्रै समेट्नुपर्ने हुनेछ। वर्तमान समयमा देशमा रहेको जुन राजनीतिक तरलता छ त्यसप्रति सङ्केत नगरिदिनु होला। समूह अर्को समूह छ, त्यसै गरेर दिदीबहिनी समूह फेदीखोला 1 रहेको छ। यसै गरी चण्डीकालिका आमा समूह रहेको छ। यसै गरी चण्डीकालिका आमा समूह अर्को समूह रहेको छ। सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै हरितालिका तीजको पावन अवसरमा तपाईँहरूमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, दीर्घायु प्राप्त होस्। भगवान भोलेनाथको कृपा हामी सबैमा बर्सिरहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद सरलाई।
Check
प्रतियोगी टिमहरूले पालना गर्नुपर्ने आचार संहिता भनौँ या नियमहरू बताएर संयोजक सर गइसक्नुभयो।
मडुवा 1 साकुरा 0। ठिक।
सोही अनुसार यहाँ प्रस्तुति प्रदर्शन गर्नुहुनेछ। म थोरै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हेलीखोला गाउँपालिकाका प्रवक्ता एवं हेलीखोला गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अभिलाष गुरुङ सरलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अभिलाष गुरुङ सर, त्यसै गरी हाम्रो कार्यक्रमलाई अझै रोमाञ्चक बनाउने, अझै थप रमाइलो प्रदान गर्ने पाल्नुभएका लोकदोहोरी कलाकार, भजन गायक, गायक शिव शर्मा सरलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
गोल डाइभ भएको छ। त्यसैले मडुवा 2 साकुरा 0।
उहाँले हाम्रो कार्यक्रमको रौनकलाई वृद्धि बनाइदिनु हुनेछ आशा छ। त्यसै गरी मैले ज्येष्ठ सदस्य उमेरका हिसाबले
अङ्क जोड्न सफल भएको छ मडुवा 3
उमेर पाको हुनुभएका समाजसेवी व्यक्तित्व सोमबहादुर गुरुङ बुवालाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध एवं सम्झिन चाहन्छु।
र 1।
बुवा जहाँ भए पनि आसन ग्रहण गरिदिनु होला।
पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 4
त्यसपछि हाम्रो अब कार्यक्रम तीजको प्रतियोगिता सुरु हुन गइरहेको छ।
साकुरा 1।
केही समय प्रतियोगी टिमहरू तयारी अवस्थामा रहनुपर्ने भएको हुनाले अप्रतियोगी टिमलाई प्रतीक्षा पोखरेल, पूर्णिमा पोखरेल लगायतको टिमलाई म मञ्चमा अप्रतियोगी गीत तथा नृत्य प्रदर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
साकुरा 2 मडुवा 4।
प्रतीक्षा पोखरेल
गोल डाइभ भएको छ।
जतिसक्दो छिटो
त्यसैले साकुरा 3 मडुवा 4।
मञ्चमा आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु होला र सहभागी टिमहरू पनि आफ्नो स्थान अनुसार तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निकै नै उत्कृष्ट प्रहार। मडुवा 5 साकुरा 3। अङ्क जोड्न सफल भएको छ मडुवा 6 साकुरा 3।
जसले तिन खायो त्यसले ल होइन।
पुनः अङ्क जोड्न सफल भएको छ मडुवा 7, साकुरा 3। टाइम आउट साकुराको तर्फबाट।